What's up guys, welcome back to new reaction video मा म राजु अनि यहाँ लिएर टच राजु युट्युब च्यानल। सो आज चाहिँ मैले ल्याएको छु पिआर अमृत पिवाई अमृतको न्यू भिडियोलाई। सो भिडियोको टाइटल रहेको छ गति छाडा लेडी ब्लगर पार्ट 12। सो गाइस के छ अनि हेर्ने नि थपी छ। Let's go. Okay guys, video start.
चाहन्छु। 4 महिनादेखि भिडियो नहालेकाले मेरो अडियन्सलाई आएको छैन अरे गु। यत्रो महिना कहाँ मरिस भन्नुभयो होला।
म मरेको छुइनँ, म बाँचिरहेको छु।
यसैले त्यही जिउँदोपनको महसुस गराउँदै भिडियोलाई सुरु गर्न चाहन्छु। तर सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले पार्ट 1 हेर्नु भएको छैन भने
प्लिज गएर एकचोटि हेरिदिनु होला।
गएको गाई हो गाडी पछाडिबाट
आजको एपिसोडमा यो घोषको बाँकी रहेको इच्छा गरिदिन्छु पुरा। फेरि रोस्ट हान्नु मन थिएन, तर दिमाग सन्क्यो जब मैले सुने यो कुरा।
मेरो आएन यार, आँसु पनि आएन, सिगान पनि आएन, केही पनि भएन मलाई, केही भएन, चसक चसक पनि भएन। अब अर्कोचोटि रोस्ट गर्ने बेला अलिकति चसै चसै अलिक सिरिङ सिरिङ गर्ने खालको हुनु पर्यो।
नभन्नु होला पिवाई अमृतले घोषलाई गर्नुसम्म गर, साँच्चीकै यसलाई चसक्क भएको छैन भने
माथिने मारेर रन्काइदिन पर्यो।
ठिक ठाउँमा ल्यायो होला भनेको त मेरो त रोस्टले, तर उल्टै यस्तो भनेकै रहेछ यो गति छाडा घोषले।
हुन्छ नि यस्तो पिवाई अमृत यस्तो यस्तोहरू देख्दाखेरि क्या, यो रोस्ट गर्ने मान्छे देखेरै मेरो त कस्तो भइसक्यो फिलिङ्स आइसक्यो।
भर कहिले हुँदैन रे नारी र गाडीको किचकन्डी जस्तो हाँसी त।
हाँस हेर्न राणीको।
कस्तो राम्रो नि जे होस् अहिले पाएको भए त नि त्यो के भन्छ के के हुन्थ्यो होला नि।
म किन चाहियो र तिमीलाई त कुकुर नै छ त गर्नलाई ल्याप ल्याप गए है त केटाहरूमा गर्नलाई।
पारेर पसारेर माथि चढेर
जे पनि यो घोष चाहिँ आफ्नो वेमा सही छ। यस्तो कति साह्रो ब्लग हाल्नुको कारण त यस्तो पो रहेछ।
सही हो, सही हो।
ब्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन, जे हो त्यो रियल देखाइदिन्छु होइन।
अन गरेर बस्नु होला तपाईँहरू।
हो, सही हो, सही हो।
अब ढर्कीपनको ब्लग हेरौँ न त एकचोटि कस्तो रहेछ देखावटी अनि ड्रामा नभएको ब्लग।
जाँगे च्याटेला जस्तो भइरहेछ हिँड्नु मजा ल मजा। ब्लग भएपछि सबै कुराहरू देखाउँछु क्या म चाहिँ, नो ड्रामा क्या, देखावटी चाहिँ केही पनि छैन।
यो है छाडा पनि लास्टै छाडै रहेछ है।
देखावटी केही पनि छैन भन्दैमा यस्तो देखाउने होइन नि त। भन्न त धेरै हुन्थ्यो तर फेरि भनौली
कन्छन् मेरो पछाडिको देखाएको छु र मेरो त्यो प्वाल त देखाएको छैन नि त। मेरो अगाडिको देखिन आँटिसक्यो। मेरो गाडी आइरहेछ, दाममा बाजे उल्टो बसिरहेछ, यहाँ गाडी आइरहेछ।
यस्ता छाडा ब्लग त कति छन् यसका सकिँदैन गनेर। त्यसरी फर्काएर नदेखा जाति फेरि छिराइदेला ड्राइभरले सुरुङ मार्ग भनेर।
हो कि भने त।
सर
सही हो, सही हो।
लुङ्गी भङ्ग पार्नु है हावा आएर।
तर यो यार यो त लास्टै अति नै हो कि यो उसको चाहिँ यार ब्लग भनेर आफू आफ्नै उसलाई देखाइराखेको छ यार। यस्तो नि ब्लग हुन्छ यार, यो त विकृति भएन र।
मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई कति मजा आउँथ्यो होला नि मेरो लुङ्गी भङ्ग भएको हेर्नु नि।
छिटो भङ्ग पार्देऊ रे, तिम्रो सब्सक्राइबरहरूले बसिरहेछन् हेरी हेरी। 7.2 को जस्तो रहेछ भने त
तर्सेर कालले लाउने फेरि।
खोलेर देखाइदिन्छु क्या,
किन दुनियाँको अगाडि बेइज्जत गर्छौ? बरु म कल गर्छु वाट्सएप नम्बर ल्याउन। अझै पनि केही बिग्रा छैन।
सारा दुनियाँलाई देखाउनु पर्दैन, बस मलाई देखाइदेऊ न।
तर होस् म नदेखाउने ल। जिन्दगी साह्रो तल तल खस्यो के, जिन्दै पनि लाउने निकालेर झोलामा हाल्छु।
नेपाली हो नि, चान्स पाए के गर्छ यस्तो गर्दै हिँड्दा त।
थुक्क दिदी, तिमीलाई त लाज लाग्नुपर्छ।
लाज किन त भयो?
यो घोष नेपालको यस्तो लेडी भ्लगर हो जसको भिडियोबाट छाडापन निकालिदिने हो भने लिङ्ग बिनाको छोरा मान्छे जस्तो हुन्छ। यानि कि न त कुनै मिनिङ हुन्छ न त कुनै ह्युमर।
यहाँ गाँठो लोक्टेर किन गाँठो लोक्टाएको, कुन चाहिँ डगी हान्यो नभन्नु।
के रे? कुन चाहिँ लगी हान्यो नभन्नु।
देख्नुभयो नि यसको भ्लगमा छाडापन बाहेक अरू केही छ त?
यस्तो छ बोलेको।
मलाई विश्वास लागेन। खासमा कुरो के हो जान्न चाहन्छु म त।
रौँ फाल्न लाग्यो कि मेरो रौँ धेरै लामो छ कि जाँगी लगाएर झन् लामो भएको थियो, फाल्न आँट्यो रे च्वाट्टै।
बिचरीको लोकता गएछ च्वाट्टै। यस्तै भिडियो हालिस् भने कुन दिन तेरो च्यानल पनि जान्छ स्वाट्टै।
सही हो, सही हो।
यस्तो हल्लिँदो रहेछ क्या, हल्लिँदो पनि रहेछ होइन। अनि कस्तो रहेछ भने बोयफ्रेन्ड र गर्लफ्रेन्ड चट्ट लाएर डेटिङ आएको बेला चट्ट लाएर
यी त नर्मल हुन् यस्ता भिडियो, यसका लागि के हो र? तपाईहरुले विश्वास गर्नुहुन्न होला, सानैदेखि रहेछ यसको कति छाडा बेहोरा।
मिङ्गल भएको भए यसो जङ्गलतिर मङ्गल हान्नुहुन्थ्यो।
यार लुक्स त पुरै कता गयो, लुक्स त पुरै बोइज कट काटेर बोइज जस्तै छ त यार है।
सिङ्गल पर्यो जङ्गलतिर मङ्गल हान्नुहुन्थ्यो।
पहिल्यैबाट है वाह
सिङ्गल पर्यो, अर्काको जोडीहरूले चित्त बुझाउँछु।
सानैदेखि गरेकी रहेछ यसले जिन्दगीमा मस्ती, मान्छे चाहिँ रहेछ ठ्याक्कै बोकाको पुच्छर खाकी जस्ती।
बोका रहेछ क्या, बोकाको छेउमा त म जाँदिनँ।
बोकेको पुग्छ।
मलाई पनि फेरि बाख्रा सम्झेर आयो भने के हुन्छ?
ए यता हेर त।
यो के झुन्ना छ यसले?
के झुन्ना छ यसले?
यसको भिडियो हेरेर मेरो सासै रोकियो, आउ त कोही सिपिआर मार्फत सास दिन। हँसाउन खोजेको होला यसले, यत्रा नि हाँस्दिन। यो घोस्ट नेपाली समाजको यस्तो अल्गोरिदम हो जसलाई कसरी भ्युज ल्याउन पर्छ भन्ने भरपुर आइडिया छ र त्यही भ्युज र पैसाको चक्करमा यस्तो यस्तो कन्टेन्ट हाल्छ कि जुन कन्टेन्ट हेर्न अझै नेपाली समाज तयार छैन।
सही हो सही
यसलाई डिल पार्छु अनि के के गर्छु अहिले हेर्नु होला।
5 minutes later.
नहान्दा चाहिँ छुन पनि लाज लाग्दो रहेछ। ए हानिसकेपछि चाहिँ जता छुए पनि हुन्छ, मजाले
चुपाइतीसँग नगर फेरि मर्लेउ एचआइभी सरेर, किन यस्तो छट्टेको हो र तिमी भन्देऊ त।
चुरमा परेर।
लेजेन्डले खाने हुक्का होइन भिडियो। के तपाईहरुलाई थाहा छ यो घोषले कसरी खिच्छ भिडियो?
ए यता हेर त।
नेपाल हो सबैको साझा चौतारी, कसरी चाहिँ जन्मिन्छन् हो यस्ता अवतारी।
म मेरो बाबा यस्तो भएको अनि त्यसपछि म निस्केको, म मेरो बाबा यस्तो भएको अनि त्यसपछि म निस्केको।
ए घोस्ट अब त अति भयो, कहिले सुध्रिन्छस् त यार? तेरो बेहोरा हेर्दा त
बाबामा झगडा गर्दा गर्दै जन्मिन छ यार।
यस्तो गर्दै हिँड्दा त अलिकति भए नि लाग्नु पर्ने हो सरम।
हो।
यो घोषले खानेकुरालाई यसरी अब्जेक्टिफाई गर्छ कि त्यसको त कुरै नगरौँ।
तर उसको यसैबाट पैसा आउँछ के सरम गर्ने, जे गर्दा पनि भइहाल्यो।
याद आउरै होला नि होइन केटी हो। कस्तो तपाईँको सर्फेस?
यस्ताहरूले गर्दा आज खानेकुरा खाँदा नि सोच्नु पर्ने दिन आछ। होइन किन यस्तो गर्छ यसले, कसैले भन्देऊ त खासमा यसलाई के भएको छ?
मलाई के भएको छ थाहा छ? छेरपाटी लागेछ, छेरपाटी लागेछ।
मर्छन् अरे मान्छे अत्याधिक छेरेर, मुतेको त देखाइथिस् अब हगेको पनि देखा, बसिरहेछौँ हामी हेरेर।
मिल्ने भए म हगेर नि देखाइदिन्थेँ, अब हगेर देखाउन नमिल्ने।
थाकिसके म अब यसको रोस्ट हान्दा हान्दा, हगेको देखाउन नमिल्ने भए बनाइदेऊ न त रसमा काण्डा। बारीमा साग छ पकाए पाक्छ, घरिघरि किन कुन्ने मलाई त यो घोस्टको फुस्के जस्तो लाग्छ।
नकाटिकन उभिएरै दिएँ, उभिएरै दिएँ।
तिमीले दिएको जाले रुमाल आँसु पुस्दा रुजो, लगभरि मुत्दै नहिट जाठी लगाइदिउँला फेरि बुझो।
ए यता हेर त।
के यसो ओके साथी, भिडियो पनि सकिसकेको छ। यहाँलाई कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। र तर यो घोस्टको चाहिँ होइन बारेमा भन्दा चाहिँ समाजमा चाहिँ अलिक नराम्रै हुन्छ कि, अब के गर्नु, अब त्यसैबाट उसको पनि पैसा आइरहेछ, आम्दानी आइरहेछ होइन, सो के गर्नु, यस्तै हो। ओके, आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, यहाँहरूको दिन शुभ रहोस्।